हेलो नमस्ते। नेपाली क्रिकेट टोली घोषणा भएको छ वेस्ट इन्डिज विरुद्ध। क्रिकेटको स्क्वाड हेर्नुभयो, कस्तो लाग्यो यो क्रिकेट स्क्वाड हेरेर? नेपालले वेस्ट इन्डिजलाई धोबी हान्दैन त, हान्ने त पक्कै छ। वर्ल्ड कप त नेपालले जित्यो जित्यो, अब केही न अब केही वर्षभित्र नेपालले वर्ल्ड कप सबै खेल्छ, 27को वर्ल्ड कप पनि खेल्छ, त्यसपछि नेपालमै वर्ल्ड कप पनि गर्छ। नेपालले त विश्व खायो खायो क्या, अब कसरी खान्छ भन्ने कुरो त अब स्क्वाड हेरेपछि थाहा पनि भइसक्यो होला यार। के गरेको अरे यार, क्यान पागल हो कि क्याप्टेन पागल हो कि कोच पागल हो कि क्यान के हो कि यो गरेको चाहिँ के हो कि यो यार? स्क्वाड हेर्नु बित्तिकै यार कस्तो यार नेपाली क्रिकेट हेर्नै छोड्नु जस्तो लाग्छ यार। कहाँ छ खोइ एकजना आकाश चन्द बाहेक नयाँ खेलाडी? यही खेलाडी लिएर जाने हो, कतिचोटि ट्राई गर्ने हो, कतिचोटि। ओपनिङ खोइ, ओपनिङमा खोइ कुशल भुर्तेलको ठाउँमा अनिल शाहले यसपालि पाउँछ पाउँछ थाहा छैन। अनिल शाह त सौताको छोरो हो क्यानको, थाहा छैन। यो क्याप्टेन रोहित पौडेलसँग अन्डर 16बाट अनिल शाहको केही दुश्मनी हुनुपर्छ। अनिल शाहको कुरा यसरी कसरी विकास हुन्छ क्या नेपाली क्रिकेट यार? यार नेपाली क्रिकेटले लाइक नेपाली क्रिकेट के लाग्छ तिमीहरूको खेल देखेर संसारले नेपाली क्रिकेटलाई मन पराएको जस्तो लाग्छ? नेपाली क्रिकेटको खेलेर अहिलेसम्म यति चर्चा हुन्छ त्यो त नेपालको यार धन्य हो हामी नेपाली खेलाडी जति तिमीहरूको खराब फर्ममा भए पनि नेपाली टिमलाई माया गरिदिएको छ, त्यो भएर चर्चा छ। हिजो अवार्ड पनि जित्यो नि होइन, आइसिसी डिजिटल फ्यान अवार्ड धेरै हेरेर तिमीहरूको आइसिसीले कति पोस्ट गर्छ, एसिसीले कति पोस्ट गर्छ, त्यो एसिसी र आइसिसीको लाइफमा नेपाली क्रिकेट समर्थकहरू कति हुन्छ, संसारको सबैभन्दा बढी फ्यान हुने टिम हो नेपाल, दर्शकले गर्दा चलिरहेछ यार। मुजी खोइ यो यसरी कहिलेसम्म हेर्ने? हेर न ल, रोहित पौडेल तै आसिफ शेख, आरिफ र आकाशले मौका पाएको छ, तर यिनीहरू दुईले स्क्वाड पाउँछ त, खेल्नु पाउँछ त? स्योर हो पाउँदैन। हेरौँ ढुक्काउनुहोस्, किनकि क्याप्टेनसँग भिजनै छैन क्या। भिजन र मिसन बिना क्रिकेट कसरी खेल्छौ? त्यस्तो विश्वकप जितेको टिम एक्सपोजर तिमीलाई भुत्र अथवा तिमीलाई धोबी त हान्छ हान्छ क्या। नेपालले हामी डराउँछौँ भनेर एक्सपोजर माग्ने होइन, तिमीहरू रिजल्ट के दिन्छौ क्या? योबाट दिन्छौ? इन्टेन्ट चाहियो नि, इन्टेन्ट चाहियो, मिसन चाहियो यार। थोरै हामी तिमीहरू पिट्ने त्यस्तै त्यस्तो मलाई तिमीहरूको बाउन्सर थाम्छ यो खेलाडीले। ल कहाँ छ क्या खोइ देव खनाल, खोइ त विकल्प तयार चाहिँदैन, करण केसी सोमपाल कामीको विकल्प चाहिँदैन, तयार त गर्नु पर्यो। त्यो त प्र्याक्टिस सिरिज होइन। दिपेन्द्र सिंह ऐरी बाहेक ऐरी यो झुकेर 5वटा गेममा तिमीले जित्नको लागि खेल्छौ थाहा छ। यो 5वटा सिरिज मध्येको कुनै एउटा पनि खेल तिमीहरूले जित्नुको लागि खेल्दाखेरि मलाई तिमीहरूको एउटा कुनै पनि एउटा घाइते मेन प्लेयर मानिनु दिपेन्द्र सिंह ऐरी लास्ट इयर पनि एसिसी प्रिमियर कपमा त्यस्तै वर्ल्ड कप सेलेक्सनमा त्यस्तै भएको नि, घाइते हुने के गर्छौ यार? विवेक यादवलाई जहिले ल्याउँछौ खेलाउँदैनौ, आकाश चन्द आएको छ खेलाउँदैनौ, सकेसम्म ठिक छ काम राख्यो खेलाऊ, आरिफलाई खेलाऊ, आरिफले सम्भावना देखाएको छ, आकाशले सम्भावना देखाएको छ, विवेकले सम्भावना देखाएको छ, तर यही खेलाडी यार के आश गर्ने क्या यार? तिमीहरूको यो स्क्वाड घोषणा भएको थियो, कमेन्टमा हेर त नेपाली फ्यानहरूले कति गाली गरेछ तिमीहरूलाई, क्यानलाई, यो खेलाडीले के गर्नु सक्दैन भनेर यार। तिमीहरू बार बार फ्लप भएको खेलाडी तपाईँलाई कस्तो लाग्यो? तपाईँ नेपाली क्रिकेट फ्यानहरूलाई जो मेरो भिडियोहरू हेर्नुहुन्छ सुन्नुहुन्छ, मैले बारम्बार भन्ने गर्छु यो टिमहरू केही रिफर्म पनि आवश्यक छ क्या। कहिलेकाहीँ एउटै चिज हामी यार तरकारी दिनका 2 दिनभन्दा बढी खायौँ भने तरकारी फेर्छौँ यार, खेलाडी त हेर्दा हेर्दा फ्लप हुँदा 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 यार यो कुशल भुर्तेल फेरि डगआउट यार, डगआउटमा रेकर्ड राख्छ यार। कति थाहा छैन यो गेममा कति कति के के गर्ने हो वेस्ट इन्डिजले नेपाली टिम विरुद्ध यार। केही सुधार नेपाली टिम, थोरै फ्यानहरूलाई पनि हेर्ने वातावरण बनाइदियो यार क्रिकेट। यत्रो माया तिमीहरूको मैले 500 हजारको टिकट काटेर टिहुमा किन जानु क्या? जानु आवश्यक छ यो स्क्वाड हेर्नुलाई, यो गेम हेर्नुलाई? थाहा छ त तिमीहरूले फेरि पनि टस जित्छौ, फिल्डिङ रोज्छौ, तिमीहरू जित्नु तिमीहरूको दिमागमा जित मात्रै हो क्या, तर टुकटुक खेल्ने बाहेक तिमीहरू जित्दैन। यो टिमबाट हुँदैन, कति भन्नु यार, यही सेम चिज। आश थियो क्या गुलसनहरू देव खनालहरू पर्ला, लोकेश बमहरू पर्ला, थोरै नयाँ प्लेयरहरू पर्ला अनि थोरै सुधार गर्ला भनेर। ठिक छ अब गरिहाल्यो, हेरौँ अब कतिको मौका दिन्छ अनिल शाह, विवेक यादवलाई बा र आकाश चन्दलाई मौका दियो। अब खै मन चाहिँ के हो के हो यार। तपाईँलाई कस्तो लाग्यो यो स्क्वाड कमेन्टमा व्यक्त गर्नु होला, रिस छ भने पोखे नै हुन्छ कमेन्टमा। Thank you. बाँकी कुरा म चाहिँ सेकेन्ड भिडियोमा आउनेछु।